छजलो अनि नमस्ते, good morning everyone, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ भ्लग लिएर। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, सबैले राम्रोसँग मनाउनु भयो होला दसैँ हैन। मेरो दसैँ के कस्तो भयो भन्ने कुरा त हजुरले भिडियो मार्फत देखिसक्नु भएको छ। सो आज म पोखरामा छु अनि हामी चाहिँ उता विजयपुर माइत भनौँ न, दाइ भाउजूनिर जान लागेको। टिकट त त्यस्तै होला साथीहरू, तर हामी भेटघाट गर्न जाँदैछौँ दाइ र भाउजूलाई धेरै दिनपछि। अनि हामी को को जान्छौँ त म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ नुहाएको थिएँ होइन, कपाल अलिकति नसुकेको हुनाले मैले चाहिँ यसरी नै छोडेर जाँदैछु। अहिले यति विधि पसिना आइसकेको छ, उहाँ गएपछि के हुन्छ होला गड। बाई बाई साथीहरू, हेर्दै गर्नुहोला। आज पोखराको आकाश घाम लगाइरहेछ मजाले। दसैँभरि दरदती परे, जब दसैँ सकियो यस्तो राम्रो मौसम भएको छ कि। अनि म चाहिँ यसरी जाँदैछु मेयापाटनसम्म। मेयापाटनमा ट्याक्सी लिएर आएको छ अरे दिदीहरू। म चाहिँ यहाँ यसरी लिएर आएको छु। कोसेली माइत जाँदाखेरि के रित्तो हात जानु त नि है साथीहरू। अलिअलि सुबास माइत जाने बाटो भनौँ न होइन, यसरी लिएर जाँदैछु घाममा। मैले छाता समात्ने हात पनि छैन मेरो, सो मैले छाता नि ओढेको छैन के। ल आजको आकाश कति राम्रो भएछ लु। हिजो अस्ति यस्तो हुनुपर्ने थिएन है, डिस्टर्ब स्टप यस्तो राम्रो भएको।
यो हुनुपर्ने थियो।
आहा, हाम्रो ट्याक्सी अलिकति उक्लेन कि के हो दिनेश भाइ?
कन्डिसन अनुसार हिँड्नु पऱ्यो नि।
पर पर लु है साथीहरू, हामी त लाग्यौँ माइततिर। दिदी बहिनी यता हेरिदिनुहोस् त दिदी।
हुन्छ बहिनी।
माइत गएर दक्षिणा बटुलेर आउने हो क्या। अब गाउँको दसैँ यस्तै भयो, अब पोखराको दसैँ दक्षिणा उठाउँदै हिँड्ने हो। होइन होइन, मैले भन् डाँटेको बर्रा। ढोकभेट मात्र गर्न जाने हो हामी, खास गरी दसैँको अवसर पारेर।
भेटघाट कि तोडो कि लो भेटघाट कि तोडो।
ढोकभेट ए भेटघाट, भेटघाट हो है, भेटघाट, सरी गाइज, भेटघाट, मैले ढोकभेट भनिदिएँ।
टङ स्लिप भयो भने।
आनन्द टोल रे, ए आहा क्या आनन्द भयो होला।
आनन्द आनन्द मनाउनु।
आज दिदीले चाहिँ चिप्ली भेन्डी खाएर आएछ क्या, चिप्ली
अँ के है, मैले त कत्रो कुत्रुक परेको सुकुटी खाएर आएको थिएँ, चिप्लियो नि त दिनेश।
त्यसै चिप्लाउनु पर्छ नि।
मैले त सुकुटी धेरै बटुलेको छु नि।
हो, हिजो त सुकुटी बोक्दा बोक्दा गनाएर ठाँस्छ।
है।
म त मेरो नानी सम्झेर
अँ के जो पनि बस्ने सुकुटी ठाँस्छ कि होइन, सुकुटी ल्याएर क्या भने अँ बाबु लिएर आए अरे कसको के लाग्दो रहेछ र।
भेट्छ है,
साँच्चै मैले त एकदम राम्रो देखेछ नि त आजको आकाश त
जस्तै भयो नि भेट्छ है।
अनि
राम्रो।
छिमेकी भएपछि है।
पहिला त हामीले बेसरी कोसिस गरे है भाइ।
हो नि, नम्बरै फ्याँकिदिन्छ क्या अहिले आउँछ।
नम्बर छ भाइ।
छ ए अन्त अलि टाढा भयो नि त है।
अँ छ। टाढा भन्नाले अहिले त बेसरी त्यसरी नि हिँड्ने छैन भाइ, त्यही भएर।
देख्छु मैले कहिलेकाहीँ।
ढाल्नु पर्दैन
ढाल्नु पर्दैन भन्न,
अनि देख्छु मैले कहिलेकाहीँ।
है भाइ। अनि
आँखा भएपछि देखिहाल्छ नि है।
बाइकमा विशेष छ बा, बाइकमा विशेष होला नि भाइ।
ल साथीहरू, यो हो हामीले रोपेको धान। मैले अस्ति नै पनि देखाएको थिएँ हजुरहरूलाई है, अनि पाकेपछि देखाउँछु भनेको थियो नि त। पाकिसकेको रहेछ साथीहरू, हेर्नुहोस् हेर्नुहोस्। वाउ, कस्तो राम्रो भएको। म ट्याक्सीबाट झरी झरी यो धान देखाउँछु हजुरहरूलाई भनेर यसरी देखाउँदैछु है साथीहरू। अनि हेर्नुहोस् न कस्तो घाम के आजको आकाश, हेर्नुहोस् कस्तो राम्रो।
हामी आइपुग्यौँ विजयपुर माइत घरमा। होइन, म त यहाँ त नौलो नौलो देख्छु त।
नयाँ नयाँ घर।
नयाँ घरमा स्वागत छ सबैजनालाई। मेरो घर हो रे के यो अझै। आहा, कस्तो राम्रो भएको है। वाउ, दामी।
उता टिभी ऱ्याक पनि देखाउनुहोस् न।
आउँदैछु त भर्खर। वाउ, कस्तो राम्रो,
यो उसै बनाएको नि कि बत्तीहरू जोडिने नि कि।
धीरे दाइले हो त्यो बनाएको? कि अर्को मान्छे आयो?
दामी दामी।
त्यो बनाएको दाइले हो?
हिराले के अरे धिरैले हो नि आ।
भनेको फेरि।
यहाँ आमा आमा
आमा त
हजुर अबि
उहाँ खातिर फेरि यसो।
ल हामी खाँदैछौँ वन तरुल। होइन, वन तरुल होइन,
90 किलो।
सिमल तरुल।
20 रुपियाँ के हो?
अब जमा हारी वा।
है साथीहरू, म चाहिँ एकछिन माथि जान लागेको। त्यहाँ एकदमै धेरै काँचबारी छ। काँच हो कि काँच हो, काँस हो, त्यो त्यस्तो छ। अनि म हेर्न जान मन लाग्यो अनि हजुरहरूलाई पनि देखाउन मन लाग्यो। सो म चाहिँ माथि जान लागेको एक्लै, सबैजना बसिराख्नु भएको छ। यस्तो फुल टिप, यति धेरै फुल फुलेरहेछ। सरी, मैले पनि एउटा टिप दिएँ। अनि हामीले रोपेको धान यहाँ तल पाक्नै लाग्छ। वाउ, कति धेरै फुलेको। म चाहिँ यसरी छाता ओढेर आएको। एकदम घाम छ नि त, हेर्नुहोस् यस्तो घाम छ, हिँड्न सक्दैन नि त यत्तिकै। अनि एकछिन जानु पर्यो। त्यहाँ बेसरी राम्रो फुल्थ्यो। अब अहिले त सबै यहाँबाट हेर्दा त घरै घर देख्छु है। हेरौँ त्यहाँ गएपछि के कस्तो रहेछ, कति एरिया रहेछ काँचको। म पोहोर पनि यहाँ विजयपुर आउने बेला मैले भिडियो बनाएको थिएँ होइन। ओ my God, सबै के हो, सबै फुलेर पनि झरिसकेको रहेछ। अनि कति धेरै घर बनिसकेको रहेछ। भनेपछि त यो काँचबारी त मासिने भयो है साथीहरू, हेर्नुहोस् न। अनि यहाँसम्म आउँदा पनि मलाई के विधि स्यास्या भएको घाम हेर्नुहोस् न। ओहो ओहो नि। अनि आकाश यस्तो राम्रो भएको छ अन्त हेर्नुहोस्, सबै फुलेर पनि के भन्छ सबै झरिसकेको रहेछ। यहाँ त घरै घर बनिसकेको रहेछ साथीहरू। ओहो, कति धेरै घर बनेको हो। सास फुलेर के छैन है यहाँसम्म आउँदा नि। हेर्नुहोस् साथीहरू, म माथि आइपुगेँ यो रोडमा। पहिला यो घर मात्रै थियो होइन, अनि सबै बाटो माथि अनि बाटो मुनि सबै काँचै काँच थियो। अहिले त यहाँ माथि त घरै घर बनिसकेको रहेछ। अनि हेर्नुहोस् न कस्तो राम्रो देखेको, तर अलिकति के भन्छ पुरानो भइसकेको रहेछ फुलेर पनि है। हेर्नुहोस्, घरै घर बनिसकेको रहेछ। वाउ, ल ओके गाइस, म चाहिँ यहाँबाट फर्किन्छु, किनभने मसँग कोही पनि आएको छैन है, मलाई खिचिदिने मान्छे पनि छैन, मैले क्यामेरा स्ट्यान्ड पनि ल्याएन, अब मैले टिकटकहरू बनाउने पनि पाइनँ। म चाहिँ यो हेर्न मन लाग्यो अनि हजुरहरूलाई पनि देखाउन मन लागेर आएको। यसो यसरी फुले रहेछ। ल, काँचबारीमा टिकटक बनाउने धोको थियो तर धोको धोकोमै रह्यो साथीहरू। यो चाहिँ सम्म रोड हो। यहाँ थोरै माथि मूलको पानी पाउँछ मिठो। म चाहिँ फर्कियौँ। यसरी कालो छाता ओढेर आएको म। घाम बेसरी चर्को लाग्छ तर मिठो हावा चलिरहेछ है। वाउ, आस गर्दिन यो रुपियाँको लाने भइलाई चौकन्छ। उ त्यहाँ थोरै भिडियो बनाउन मन पर्यो मलाई। ओके गाइस, म आइपुगेँ काँचबारी, काँचनिर। ल म आइपुगेँ काँचनिर। कस्तो देख्नु भएको छ? मैमोरीलाई लिन परदेशी आउँछ रे, ट्याङ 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 ट्याङ। ओ मैमोरीलाई लिन परदेशी आउँछ रे, चिठीमा त लेखेछ मिठो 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 माया लाउँछ रे, उसो भए पाइन्छ यनीको बिहे खाइन्छ। ला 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 ला। ल हामी चाहिँ खाना रे खाजा खान लागेको। म तल मिठो मलाई लो ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अब खाजा खाँदै हो। माइतमा है, माइतमा।
आमा लु
भाग्यमानी।
भाग्यमानी। हेलो गाइस, हामी फर्किँदै हो तर यति छिटो फर्कियौँ आज हामी, किनभने बाबा एक्लै छ घरमा। अनि मैले चाहिँ यसरी लाएको छु, घाम एकदमै चर्को घाम भएको हुनाले यसरी काम ओढेछु। अनि विजयपुर आएर पैसो कमाउने भन्थ्यो नि, नभन्दै कमायो पैसो। खास त त्यस्तो आशा गरेको त होइन, तर बिचरा चेलीहरू हो भनेर होला नि दिइरहेको है बाबु है, पैसा दिएको के माइजूले बिचरा। मैले त त्यत्तिकै भनेको थिएँ अघि भिडियोमा, तर साँच्चै पायो। यस्तो राम्रो भएको धान। ओहो, हितैको मायालाई राखी मनै। यहाँ बसिरहनु भयो रहेछ मेरो बाबा। ड्याजल आएछ। ए कसले छ? ल माया हजुर बजे बजे बी के बाजे बी म। ए हामीलाई सोधेको बुढानी छोडे मेरो कपडा च्याताउँछ त। कति राम्रो फुलेको यो चुकुल लाग्छ होला बाबु है, कति राम्रो फुलेको।
आज दसैंको अन्तिम दिन हामी अलिअलि खेलेर दसैँलाई बिदाई गऱ्यौँ र अहिले भने हाम्रो खाजा खाने बेला भएको छ। यो चाहिँ अनलाइन मगाएको है साथीहरू, अनि माइजूले चाहिँ बाँड्दैछ। यता मेरो बदिनी अनि यता मेरो छोरी अनि यता हुनुहुन्छ my father. मेरो बाबा हेर्दै हुनुहुन्छ मैले खानु है, तपाईँ पनि खानु है भनेको त खाना खानुहुन्न भन्छ बिचरा। कुखुराको मासु खानुहुन्न नि त बाबाले। अनि अहिले चाहिँ हाम्रो खाजाहरू सबै बाँडिसकेको छ। अब हामी एकछिनपछि खान्छौँ।
आमै, यति राति भइसक्यो, कौडाँडो झिलिल्ली भइसक्यो रहेछ। हामी बल्ल मात्रै घर फर्किँदैछौँ, जोडा र म।
हेलो साथीहरू, फाइनली म मेरो घरमा छु अहिले। माइतमै 6:30 भइसकेको थियो। अनि मेरो जोडा र म चाहिँ हिँडेर आएको। फेरि जोडाको घरतिर जाने चोकमा पनि एकछिन उभिएर गफ गऱ्यौँ है हामी दुईजना। हामी दुईजनाको सधैँको रुटिन जस्तै हो त्यो है। तलबाट आउँछ, त्यहाँ आएर जसरी पनि हामी दुईजना एकछिन उभिएर गफ गर्छ है। अनि म घर आइपुग्दा त 7:45 जस्तै भइसकेको के। अनि छिटो खाना पकाएर बसेँ, छोरी पनि आयो, भर्खर मात्र भ्लग इन्ड गर्न लागेको। अनि साथीहरू, आज हामी विजयपुर पुगेर फेरि बाबानिर आइपुग्यौँ है। सुरुमा हामी बाबानिर जाने प्लान थियो, फेरि पछि अगाडि विजयपुर जाऊँ, त्यसपछि बाबानिर आऊँ भनेर त्यसरी हामी चारजना प्लान बनाएर हामी त्यो प्लान मुताबिक हिँडेको। अनि यसरी नै बित्यो आजको हाम्रो दिन। अनि साथीहरू, अर्को कुरा, मैले बिहान भिडियो गर्ने बेलामा कताबाट मेरो मुखबाट फुस्क्यो है। माइत जाने हो, दक्षिणा बटुलेर आउने भन्थ्यो नि त होइन, मेरो मुखबाट त्यो थाहा नपाइकन फुस्केको हो कि मैले वास्तवमा भन्छु भनेर भनेको त होइन। मैले त्यो अपेक्षा पनि राखेको थिएन, किनभने हामी बच्चा होइन नि त है। सानोमा पो अब मलाई यति पैसा दिएको भए म यो कुरा खान्थेँ, यो कुरा किन्थ्यो भन्ने त्यो मनमा हुन्छ। तर हामी त बच्चा त होइन नि त, सो मैले त्यसो अपेक्षा राखेको थिएँ। तर पनि भाउजूले मलाई दक्षिणा दिनुभएको छ। मलाई मात्रै होइन, हामी छजनालाई नै भाउजूले दक्षिणा दिएर ढोग्नु भएको। हेर्नुहोस्, मेरो दसैँको पैसा, मेरो दसैँको दक्षिणा। अनि अर्को पनि छ, यो चाहिँ मलाई गाउँबाट दाइले पठाइदिनु भएको, मेरो जोडाको बाबाले। किनभने म अगाडि नै फर्किसकेको थियो नि त, भन्नाले टिका त हामी लाएन नै, तर उहाँहरू चाहिँ अब क्याभ्रे गुरु भएको हुनाले मेरो जोडाहरू, दिदीहरू अनि दाइहरू सबै अर्कोमै हुनुहुन्थ्यो, सबै अर्कोमै हुनुहुन्थ्यो नि त। अनि म चाहिँ बाबा लिएर फर्किसकेको थिएँ, किनभने बाबा पनि अलिक सन्चो हुनुभएको थिएन गाउँमा, अनि हामी चाहिँ फर्किसकेको थिएँ है। सो दाइले मलाई यसरी दक्षिणा पठाइदिनु भयो रहेछ। अनि यो चाहिँ भाउजूले दिनुभएको, विजयपुर भाउजूले। Thank you so much दाइ र भाउजूलाई भन्दै आजको भ्लग इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो हजुरलाई आजको भिडियो? कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबजना धेरै माया।